सुनको हो, सुनको के हेरे?
साँच्ची?
अँ
साँच्चीकै त हो नि।
यो यहाँ पनि त, यता पनि त।
आमा
त्यो त उहिले बनाइदिए होइन मैले।
बाबा बाबा, अब मेरो प्यारो हजुरआमा हो। होइन होइन, हजुरआमालाई अब
ए
अन्त नि कहाँ हो
बल्ल खै फोटो खिचिने
ल होइन त, नरिसाउनु नि फेरि कहाँ के गर्न, पछि जन्मिहाल्यो होइन।
भएपछि हुन्छ।
ल घाँस हाल्नु, रोक्नु रोक्नु।
ऊ हातमै दिए हुन्थ्यो नि।
डियर मदर्सहरूलाई चाहिँ भेट्न जाँदैछु। यसो अब जाने हो, खाने हो, आउने हो। यहाँ फेरि यार के भइरहेछ कि गाङ गाङ यहाँ जग्गा बनाउने यताउति, नेपालमा घरको कमी नहुने भयो, घरै घरमा त जहाँ पनि। पानी पर्ला जस्तो भइरहेछ कि तलतिर पानी परिरहेछ यार, कालो कालो छ है आकाश। म किन यसरी बोलिरहेँ ला, म यसरी बोल्दिनँ त यार। This is not me man. यो हेरेर अब भ्लग गरिराखेको मात्रै। I think I'm trying to speak like that, but maybe I'm nervous though. ठिक छ, बिस्तारै बिस्तारै हुन्छ, everything will be okay. म एउटा तोपे दुई पफ तानेपछि कडा माल म खोके। Alright, man, like तर I'm loving the weather.
घरबाट निस्केँ। घरबाट अब निस्किसकेपछि सिधै म अब लड्डु सड्डु किनेर लाउनु परेको। लड्डु किनौँ पहिला होइन, अनि लड्डु किनिसकेपछि चाहिँ निस्किन्छु सिधै उता। उता निस्किसकेपछि सुड्डीहरू आएर बसिसकेको छन्। अघि नै मलाई कल त गरिसके, चाँडो आइज चाँडो आइज भनेर, तर आफू त्यही हो, अलिकति केही घरको कार्यहरू थियो, त्यही कार्यमा भुल्ने, अलि ढिलो भयो। अब हतार हतार दौडिँदैछु है त। ल
ल मिठाई पनि ल्याइयो।
मिठाई त लिएँ, तर मलाई खासै जानकारी थिएन, तर यो मिठाई चाहिँ अलिकति हानिकारक नै हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो है। अब यहाँनिर लिटरली केही पनि हुँदैन, सिर्फ सुगर, टु मच सुगर, अब धेरै स्विटनेस हुन्छ। अब त्यही अब धेरै स्विटनेस भएपछि मिठो, जिब्रामा मिठो हो, बट इन रियालिटी हेल्थमा चाहिँ यसले राम्रो गर्दैन भन्ने कुरा थाहा पाएँ।
के छ सुटियाको
त्यही भएर अब नेक्स्ट टाइमदेखि म मिठाईमा त्यति धेरै फोकस गर्दिनँ, बरु फलफुलतिर फोकस गरौँला, not in मिठाई।
मिठाई लग्यो। नमस्ते ठुलो मम्मी, नमस्ते नमस्ते नमस्ते।
हामी त भात खाइसक्यौँ पो, लु बस तिमीहरू।
हजुर
हजुरमाले दिए क्या त्यो?
हजुरआमालाई ल्याइदियो। के गरेर हो सबैजना? ल
भात खाइसक्यौँ अब के?
ढिलो अलिकति।
के हो त्यो?
यो के हो भन्दाखेरि हेर्नु है त। ओहो के हो हजुरमा त आज त पुरा रङ्गी रङ्गी चङ्गी छ त, खै देखाइदिनु न।
खानेकुरा त खानेकुरै हो।
के हो त्यस्तो खतरा त लाग्यो त अनि
सुनको हो, सुनको के हेरे?
साँच्ची?
अँ
साँच्चीकै त हो नि।
यो यहाँ पनि त, यता पनि त।
आमा
त्यो त उहिले बनाइदिए होइन मैले।
बाबा बाबा बाबा। ल मैले नि यहाँ सुन लिएर आएको छु
यो खै त त्यहाँ ऊ मम्मीले
सबैजना आमाहरूलाई होइन।
ए के गाँस खुवाइदियो अब सबैलाई, आमालाई खुवाइदिउँ पहिला है,
ल एक एक गाँस खुवाइदिन्छु। ल ल ल आमा, ल ल ल आमाहरू ल लाइन बस्नु ल सबैजनालाई।
आमाहरू लाइन बस्नु रे।
ल ल अब यहाँ मध्येमा अब अलिकति एउटा स्पेसल चाहिँ छ होइन, सो आफ्नो आमालाई यो चाहिँ है त।
मम्मीलाई खुवाउँ यहाँ।
यो के हो मैले त खाएको छैन, अब तपाईँ खाएर हेर्नु कि। ल
ओ बल्ल दुध खाएको खोर्सानी हुन्छ।
ल ल है त ल।
उसको फोटो आफै खिचेको छ उसले।
अब मेरो प्यारो हजुरआमा हो, होइन होइन हजुरआमालाई अब
ए
त्यहाँदेखि कहाँ अब यहाँ
म त पछि हो।
प्यारो हजुरबाबा
हाल्नु, यहाँ ल ल ल
खानु म त कान्छी पछि।
है त, नरिसाउनु नि फेरि, के गर्नु पछि जन्मिहाल्यो होइन। हजुरआमालाई चाहिँ अब कमलो एउटा के एउटा कमल लड्डु नै दिनु पर्यो
मेरो पालै पछि के ल।
राम्रो
हजुरआमालाई त।
नाति केटो, ओइ नाति
राम्रो छ क्या।
ल हजुरआमा चाहिँ लड्डु है त ल।
खान्न भन्छ।
चिसो भएपछि हुन्छ।
ल घाँस हाल्नु, रोक्नु रोक्नु
ऊ हातमै दिए हुन्थ्यो नि।
ल।
नातिलाई खुवाइदिनु।
अनि अब हजुरआमाको जेठी छोरी
कान्छी म अहिले खान्छु।
नखाने भन्छ
अलि स्पेसल ल ठुलो मम्मीलाई चाहिँ ल यता हेर्नु ठुलो मम्मी।
महागुली छ।
ठुलो मम्मी स्पेसल।
ल आता है त ल। अब ठुलो मम्मीको कान्छी छोरीलाई है त।
अन्त
ठुलो मम्मीको कान्छी छोरी हो त, मम्मी हजुरआमाको।
हजुर
हजुरआमाको काम मम्मी हो तिम्रो मम्मी।
ए हजुर ल। अब त्यसपछि चाहिँ ठुलो मम्मीको
लु
यो खाऊ, यो खाऊ।
जेठी छोरीलाई अब चाहिँ ठुलो मम्मीको जेठी छोरीलाई नै स्पेसल छ। सकिगयो त ल होइन, ल हात थाप्नु अब ल ल है त ल।
हो भाइले
अब बाँकी
अङ्कल
अङ्कललाई त चाहिँ आफ्नो हात छ अङ्कलको चाहिँ होइन, त्यो अप्ठ्यारो। अनि कान्छा लौ ल छान एउटा तिमी ल, दुइटामा एउटा, सिर्फ एउटा एउटा मात्रै छान,
गुलियो हो जाति नखाने भन्छ। मातेको छ भाइ त। यो खाऊ न,
भान्जा टुन्न हो।
छान न
यो चाहिँ गुलियो छैन कि बा।
ल छान्नु तपाईँ, खानु खानु धेरै बोल्यो भयो।
कहाँ भात खाएर भर्खर हात धोएछ।
गुल्ले गुल्ले आयो
ल ठुलो मम्मी छान्नु एउटा, खानु न खानु तपाईँहरूलाई हो। ल आन्टी
लड्डु चाहिँ मिठो रहेछ क्या।
ल लड्डु लिनु एउटा
भाइ बहिनीलाई राखिदेऊ एउटा एउटा।
म खाइसकेँ बाबु, तिमी खाऊ एउटा, खाऊ एउटा।
हो। म अहिले खाना खाइसकेपछि खान्छु ल। होइन होइन एकैछिनमा खाऊँ ल।
भाइ र बहिनी एउटा राख्दै, भाइ
म एक दुई पिसमा एउटा मात्रै खान्छु, म धेरै खाँदिनँ, बाँकी राख्दिनँ खानु न।
दाइले ल्याएको भनेर चाहिँ अनि।
बाबु खाऊ ल।
ल
आमाको मुख हेर्ने दिनको कार्यक्रम सकेर म चाहिँ फर्किहालेँ खानासाना खाएर। अब फर्केर यसो अब फर्किँदाखेरि अन the way बाटोमा हल्का हावा त खानै पर्यो होइन। अब त्यही हो, हावासावा फ्रेस अक्सिजन अनि नेगेटिभ एनर्जी जाओ, पोजिटिभ एनर्जी आओ।
त्यसको मतलब म अलि झ्याप छु।
बाटो ओह्रालो थियो। अब ओह्रालोमा चाहिँ म चाहिँ नर्मली के गर्छु भने यति अब धेरै नै ओह्रालो छ, अब लगभग आधी घन्टा एक घन्टाको सिर्फ ओह्रालो मात्रै छ भने चाहिँ ट्याङ्की नै अफ गरिदिन्छु होइन, इन्जिन नै अफ गरिदिन्छु, न्युट्रलमा राखेर अनि आरामले त्यो पेट्रोल बचाउ कार्यक्रम हान्दै ओह्रालोमा सुरुरुरु झर्ने हो। यहाँनिर अब केही समस्यै छैन कि। अब धेरै मान्छेले भन्छन् बाइक साइक बिग्रिन्छ भनेर, अब खै अब I don't know, मलाई चाहिँ त्यस्तो लाग्दैन है, I don't think so. अब अहिलेसम्म त म त्यही नै गर्दै आएको छु होइन, तर अब सायद बाइक हेरेर नि हुनसक्छ होइन। अब मेरो चाहिँ अलि I just smoked marijuana होइन, त्यसपछि चिलमा हुन्छ नि एकदम चिलको राइड कि त्यो सोलो राइडको मजा फरक छ कि गाइस। ट्राई गरेर हेर्नु न, यति गाँजा पच्छ भने, पच्दैन भने प्लिज नगर्नु होला ल, फेरि उड्नु होला नि, फेरि गुड्ने समयमा उड्नु होला नि होइन। र मेरो चाहिँ त्यही हो है स्टाइल तरिका, बिन्दास पारामा हो। घर फर्किरहेको छु, हेर रोड पनि राम्रो छ, क्लिन ग्रिन छ, फोहोर धुलो छैन है। अब काठमाडौँ अब दिनका दिन परिवर्तन हुँदैछ, हरेक कुना काप्चा गल्लीहरूमा सफा सरसफाइदेखि लिएर रोडहरू बन्दैछ। तर प्रब्लम यही हो, मान्छेहरू चाहिँ बदलिनु सकेको छैन, किनभने मान्छेको उही सोच, पुरानै सोच। अब आफ्नो वरिपरि ठाउँ ठाउँमा सफा राख्नुपर्छ भन्ने कुराहरू मान्छेहरूसँग अझै पनि चेत खुलेको छैन। एभरेजमा भन्नु पऱ्यो भने नेपालमा लगभग 80 to 90% मान्छेहरूलाई मतलब छैन कि आफ्नो सराउन्डिङलाई सफा राख्नुपर्छ है।
घर मात्रै होइन कि आफ्नो बाहिर हामी जहाँ पाए त्यहीँ फोहोर फाल्नु हुँदैन, प्लास्टिकको टुक्रा खोस्टा खोस्टी कहीँ फाल्नु हुँदैन भन्ने कुरा 80 to 90% नेपालीलाई अझै पनि त्यसको अवेरनेस छैन। सबैभन्दा दुःख लाग्ने कुरा चाहिँ यो हो।